अब फेरि हाम्रो हेलो गाइज, हामी फेरि अब माथिबाट फेरि हामी अब तल झर्दैछौँ। अनि हामी यो के अरे ओसो होइन, ओसोको सिँढी हामी हिँड्दैछौँ। यस्तो छ, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ।
हामी चाहिँ एकछिन थकाइ मारेर आएको।
हामी चाहिँ एकछिन थकाइ मारेर आएको। एकदम रमाइलो जग्गा छ, तर अलिकति
हामीले रमाइलो देख्नु दामी रहेको छ।
खडेरी लागेको कारणले गर्दा अलिक हरियाली नदेखेको मात्र हो। हजुरहरू आउन सक्नुहुन्छ यसरी घुम्नको लागि।
विष्णु दिदी, विष्णु दिदी, अघि दुईजना दाजुहरू क्या, बाहुन दाजुहरू भर्खर साम्पाङले यस्ता भित्तामा काम अराएर यिनीहरूलाई भन्दै थियो कि यता र यता काम, यता र यता काम अराएको होइन, हामी हाम्रो पैसा भिड भएर आएको भनेको कि हाँस्दै गयो के हो भने।
श्रम के हो, श्रम संस्कृति पार्क कि के हो? शुल्क रु 15 मात्रै रहेछ। उता पनि जानु र मुख धुने। त्यहाँ पानी भर न, त्यहाँ पानी भर त बोतलमा।
ए।
हँ?
दामी छ
पानी भर न, पखालेर भर न।
गनाउँछ रक्सी।
भरे खानुपर्छ, पखालेर भर न अहिले।
अहिले
हँ? फुलहरू पनि। जे होस्, खोलालाई यस्तो तटबन्धन गरेर चाहिँ प्रकारको दामी दामी प्रकारको बनाएको छ, ढुङ्गाहरू फुटाएर यस्तो स्टेप ढुङ्गाहरू फुटाएर चाहिँ बनाएको रहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ। मेहनत चाहिँ पुरा लागेको रहेछ। यो बनाउनु त दिनभरि पनि सकेन होला हौ।
कहाँ सकिन्छ सर?
यो बनाउनु त निकै टाइम लाग्यो होला नि। यस्तो मसिनो ढुङ्गा खपेटा जोडेर जोडेर बनाएको रहेछ।
ठिकै रहेछ।
टिकट काट्नु कहाँ भन्दैछन् बिचराहरू।
बस्ने सिटहरू पनि रहेछ यहाँनिर। पानी चिसो छ होला है, थाहा पाउनु।
बोतलै हुँदैन क्या भेना यसमा, टक्कै खानेको यसमा त्यो सुर्तीको
अघि खान त खाइ त हाल्यो नि, पखाला हुन्छ होला, अघि खाइ त हाल्यो के
कस्तो मिनरल वाटर पनि कस्तो खालको दिएको त
गर्नु, के गर्नु, त्यस्तो दियो। यहाँ पानीको धारा पनि रहेछ।
मिठो आयो।
जाउँ।
फोटो हान्ने एउटा
ए हानौँ न साँच्ची नि।
यसरी झन्
अब ल भ्लग अब अहिले त्यहीँ राख्दैछु, अर्कोचोटि भेटौँ है।
तपाईँको चाहिँ हान्नु।